प्रधानमन्त्री भेटेँ क्या, नभए म बालेन भेट्थेँ। हिजो चाहिँ प्रधानमन्त्री भेटेँ।
उहाँको हिजोको अभिव्यक्ति तपाईँहरूले खोजे जस्तै निखारिएको आयो
होइन, प्रधानमन्त्रीको हैसियतले बोलेको देखेँ क्या। अब तपाईँहरू भन्नुहोला सदनमा नीति तथा कार्यक्रमको बेलामा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यस बेला चाहिँ तपाईँले प्रधानमन्त्री देख्नु भएन भनेर तपाईँ मलाई भन्नुहोला। त्यस बेला उहाँले प्रधानमन्त्रीको रोल खेल्नु भएन, त्यस कारणले मैले प्रधानमन्त्री देखिनँ उहाँमा, त्यो हो। तर हिजो प्रधानमन्त्रीको हैसियतमा देखेँ। अब हामीले फुटाउन खोजेको भन्ने कुरा जुन चाहिँ छ, या फुट किन देखाएको भनेर जुन दर्शकहरूले हामीलाई भन्नुहुन्छ या मलाई कमेन्ट गर्नुहुन्छ, त्यही चिजमा म भन्दैछु नि त।
होइन, हिजो त्यही सभामै बाबुराम भट्टराईले भने नि फुटाउन खोज्दैछन् रवि बालेन दुईजनालाई देखाएर भनेर।
होइन, सुन्नुहोस् न, कुनै चिजको शङ्का नभइकन त्यसको उच्चारण किन गर्छ त, हो कि होइन? फेरि मैले गरेको होइन, हाम्रो उहाँको के अरे सभापति रवि भाइले के भने भनेदेखि स्वतन्त्र पार्टीलाई आफ्नै कोनिकेले छिर्कीले लड्यो भने लड्यो, नभए अर्कोले लडाउनु सक्दैन भने त्यो चान्सेस त रहेछ नि त, हो कि होइन? र बालेनले यस्तो किसिमको गुटबन्दी गर्नेलाई चाहिँ कारवाही गर्नुपर्ने किसिमको कुरा भने प्रधानमन्त्रीले चाहिँ, अब बालेन त नभनौँ, उहाँ प्रधानमन्त्रीको हैसियत हुन्जेलसम्म म प्रधानमन्त्री नै भन्छु, हो कि होइन? उहाँले त भन्नुभयो नि हाम्रो प्रधानमन्त्रीले छ र त भन्नुभयो, छैन भने हामीसँग केही समस्या छैन। अब भाइ बहिनीहरू जतिजना हुनुहुन्छ नयाँ आउने सदस्यहरू, तपाईँहरू आफ्नो विवेक प्रयोग गर्नुहोस्, तपाईँहरूले जसलाई पठाउनुहुन्छ त्यसलाई हामी हाम्रो पार्टीमा राखेर हाम्रो नीति अनुसार चलाउन खोज्छौँ भनेर त्यो त भन्थ्यो होला नि त। म भए त्यो भन्ने थिएँ। त्यो कमी देखेको हुनाले मैले यो सच्याउनुपर्छ भनेको छु मैले। त्यसको मतलब म विरोधी त होइन। अब हेर्नुहोस्, आज हिजो नै एउटा बडा गजबको चिज भएको छ। फेरि हेर्नुहोस् न कस्तो यो कहिलेकाहीँ काकत्याली पर्छ क्या, कोइन्सिडेन्ट पर्छ क्या। जस्तो जब 51 सालमा हो क्या अरे होइन, गिर्जाबाबुले के अरे सदन डिजल्भ गर्नुभयो र भङ्ग गरेर मध्यावधिमा जानुभयो, हो कि होइन? त्यस बेलामा उहाँसँग पूर्ण बहुमत थियो, 110 जना सदस्य थियो, उहाँसँग 74 थियो, 36 जना चाहिँ के अरे किशनजी र गणेश मानजीपट्टि थिए। हामी 74 र 36 भन्थ्यौँ। हेर्नुहोस्, त्यस बेलामा जोन मेजर चाहिँ बेलायतका प्रधानमन्त्री थिए, उनको पनि पार्टीमा आन्तरिक सङ्घर्ष भयो। उनले त्यतिखेर संसदीय दलको नेता के अरे मिटिङ बोलाए, उनले भोटिङ गराए, उनले बहुमत पाए। उनलाई जो हटाउन खोज्ने जुन चाहिँ थिए ग्रुप थियो तिनीहरूले चाहिँ माने। अब बहुदलीय प्रजातन्त्र या पार्लियामेन्ट्री सिस्टमको चाहिँ जननी त बेलायतलाई मान्छौँ, हाम्रो पनि करिब करिब त्यस्तै किसिमको सिस्टम हो, हो कि होइन? त हामीहरूले पनि, मैले पनि त्यतिखेर गिर्जाबाबुलाई खबर पठाएको थियो मैले, एकदम विश्वासिलो मान्छेबाट। उसले गएर गिर्जाबाबुलाई भनेको पनि छ कि तपाईँ पनि बहुमतमा हुनुहुन्छ, तपाईँ चाहिँ संसदीय दलको मिटिङ बोलाएर आफ्नो बहुमत प्रमाणित गरिदिनुहोस्। किशनजी र गणेश माझी उहाँहरू डेमोक्रेट हो, उहाँहरूले मान्न कर लाग्छ, यसरी जबरजस्ती नगर्नुहोस्, तपाईँहरूलाई नोक्सान पर्छ भनेर मैले खबर पठाएको थिएँ। तर उहाँलाई के भ्रम भयो भने म नै सर्वे सर्वा हो, 46 सालको सर्वोच्च कमान्डर त्यतिखेरको गणेश मानजी हो भने मैले नै गर्दाखेरि बहुमत आएको हो, त्यस कारणले मैले गएर भोट मागेँ भने म 110 को बदलामा 120 लिएर आउँछु भन्ने उहाँलाई घमण्ड थियो। त्यो घमण्ड त चुर भयो नि। यो कुरा म आज किन उठाउँदैछु भने आज पनि स्ट्यामर त्यहाँको प्रधानमन्त्रीको विरुद्धमा चाहिँ त्यहाँ कुरा उठिराखेको छ। ट्रम्पले स्ट्यामर should resign भनेर हिजो चाहिँ वक्तव्य दियो, हेर्नुहोस्। भनेपछि त त्यहाँ के हुन्छ? पार्टी फुटाएर जाँदैन। त्यहाँ के हुन्छ भने स्ट्यामरले त्यहाँ संसदीय दलको मिटिङ बोलाउँछ कि त उसलाई मेरो बहुमत छैन भने विश्वास छ भने रिजाइन गर्छ र अर्कोलाई नेता मान्छ, होइन भने आफ्नो बहुमत सिद्ध गर्छ र त्यो विपक्षी चाहिँ उसलाई नेता मान्न कर लाग्छ। बेलायतमा त लेखिएको संविधान पनि छैन, हो कि होइन? भनेपछि त्यो स्टेज यहाँ आउँछ। आउँदाखेरि पार्टी नफुटिकन नेतृत्व परिवर्तन हुन सक्छ या आफ्नो नेतृत्व कायम हुन सक्छ भनेर म कतिपल्ट भन्दैछु, स्वतन्त्र पार्टी फुट्नु हुँदैन। यदि त्यस्तो अवस्था आएछ भने त्यहाँ त 182 मध्येमा यी हटाउने हो भनेदेखि त 180 जना सदस्यहरू त पढे लेखेका भाइ बहिनी छन् नि त, कोही पनि त्यहाँ 50-55 वर्षभन्दा बेसीका त छैनन्, हो कि होइन?
छैन,
भनेपछि तपाईँहरू सबै युवा हुनुहुन्छ, त्यहाँ हामी जस्तो बुढो पनि छैन, तपाईँहरूलाई भड्काउने पनि छैन, तपाईँहरूसँग विवेक छ, बुद्धि छ, ज्ञान छ, अहिलेको टेक्नोलोजी थाहा छ, तपाईँहरूलाई अहिलेको सिस्टम थाहा छ, तपाईँहरूले विवेक पुऱ्याउनुहोस् र स्वतन्त्र पार्टी नफुटाउनुहोस्। मैले भनेको त्यति मात्रै हो। एउटा डेमोक्रेटिक
फुट्नेवाला छ स्वतन्त्र पार्टी, अझै विश्वास छैन तपाईँहरूलाई?
होइन, मैले के सुन्नुहोस् न,
रवि बालेन एक छन्, हेर्नुहोस् त, सन्देश दिए नि।
ए बाबा, एकदम मिलेका लोग्ने स्वास्नी पनि कहिलेकाहीँ झगडा हुन्छ, हो कि होइन? यतिसम्म हुनुहुन्छ कि तपाईँको तलाक पनि हुन्छ। के गर्नुहुन्छ तपाईँ? बिहा गर्दाखेरि कसैले झगडा गर्छु तलाक गर्छु भनेर बिहा गरेको हुँदैन नि। अहिले तपाईँहरूको नयाँ पार्टी हो, बल्ल भोलिदेखि नयाँ कार्य समिति आउँछ, नयाँ चाहिँ तपाईँको पदाधिकारी आउँछ, चुनिएको सभापति आउँछ, जे जे पोस्ट आउँछ, तपाईँहरू पार्टीको रूपमा भोलिदेखि तपाईँहरू चाहिँ विधिवत पार्टीको रूपमा तपाईँहरूलाई मान्यता हुन्छ। अस्तिसम्म थिएन। आखिर तपाईँ 18 वर्ष नपुगिकन तपाईँले नागरिकता पाउनुहुन्छ? 17 वर्षमा दे भनेर त हाकिमले त दिँदैन नि त, दिन्छ त? भनेको मतलब प्रक्रिया पुर्याउनुपर्छ। ठिक छ, मिलेको छ, राम्रो छ। अब मिलेको छ र राम्रो छ भने गाइँगुइँ नगरिकन यस्तो किसिमको कुरा बाहिर बजारमा हल्ला उठ्न नदिइकन सिद्ध्याइदिनु, हामीलाई बोल्नु केही पनि छैन, हो कि होइन? तर के देखियो भन्नुहुन्छ भनेदेखि केही छ र त यो कुरा उठ्दैछ। एउटा कुरा त्यो भयो। अर्को कुरा तपाईँले भन्नुभयो सिमानाको कुरा होइन, या जग्गा मिचेको कुरामा उहाँसँग प्रमाण छ भन्नुभयो, तर भारतले मिचेको कुरा चाहिँ हिजो उठाउनु भएन, त्यसको स्पष्टीकरण पनि दिनुभएको छैन, या नेपालले मिचेको चाहिँ भनेको छैन।
भएन। होइन, उता प्रमाण छ भने ल्याउनु नि त, भारतसँग प्रमाण छ भने।
सुन्नुहोस् न त, ए बाबा, तपाईँको कसैले हडपेको छ भने मुद्दा हाल्न तपाईँ जानुहुन्छ कि हडपेकोले चाहिँ जान्छ? प्रमाण लिएर कुरा गर्न आउनुहोस् भनेर त मोदीले त भनेको भनै छ त।
हामी दुई देशबीच नै यो समस्याको समाधान गर्न चाहन्छौँ भनेर बालेन शाहले भने।
ए बाबा, रवि जाँदाखेरि पनि त्यही कुरा भनेर आएका छन्, शिशिर गएर भएर आउँदाखेरि पनि त्यही भनेको छ भने हामी अब भारतसँग कुरा गर्न म तयार छु।
कहिले भेट्ने हो, हामी त्यसको लागि चाहिँ ऊ गर्छौँ, कन्ट्याक्ट गर्छौँ भनेर त्यो भन्नुपर्ने कि तिमीहरूको हो भनेदेखि लिन आऊ प्रमाण, हाम्रो हो प्रमाण छ, तिमीले भोग गरिरहेको छौ छोडिदेऊ भनेर भन्छ त। कसैले किडन्याप गरेको छ भने तपाईँ के गर्नुहुन्छ? पुलिस कहाँ जानुहुन्छ या उसले मागेको फिरौती दिनुहुन्छ?
त्यो मात्रै होइन, अख्तियारको प्रमुखसँग जुन सोधपुछ गरेको विषय पनि उनले स्पष्टीकरण दिए नि।
ए बाबा,
5 घन्टा होइन 5 वर्ष सोध्न परे पनि हामी सोध्छौँ भने।
हत्तेरीका त सुन्नुहोस् न, उनी प्रधानमन्त्री हो, हो कि होइन?
हो हो।
प्रधानमन्त्रीले त्यस्तो काइते कुरा गर्नुहुन्छ? उनको अन्डरमा सबै छ, मेरो अन्डरमा भएको हो, मैले बोलाएँ, मेरो अधिकार क्षेत्रको कर्तव्य क्षेत्रभित्र पर्छ, म त्यसैको लागि आएको हुँ। मैले अख्तियारको प्रमुख त के, नेपालमा कसैले पनि केही पनि गरेछ भने, देशहितको विरुद्धमा गरेछ भने त्यो हाम्रो अधिकार हो। अझ मैले त 5 घन्टा बोलाएछु पो त, म 5 मिनटमा मैले सिध्याउनु पर्ने हो, 5 मिनटमा म तह लगाइदिन्थेँ भनेर चाहिँ श्याम दाईले चाहिँ यस्तो भनेको थियो भनिदिएको भए कति आनन्द आउँथ्यो। जुन चिज तपाईँ नभेटिकन सिध्याउन सक्नुहुन्छ।
तर बालेनको जुन किसिमले सबै नेताहरूले तारिफ गरे नि होइन, अझ सीके राउतकै भाषा लिने हो भने त अलगै लेभलका बन्दा आए भने जस्तो चाहिँ उहाँले भन्नुभयो।
अब तपाईँले सीके राउतको कुरा उठाइहाल्नुभयो, सुन्नुहोस् न, तपाईँलाई फुर्काएर उसले आफ्नो काम गराउन खोज्दैछ कि के को लागि फुर्काएको छ?
राउत इनर्जेटिक स्मार्ट नेता भनेर उहाँले भन्नुभयो।
उसले त्यहाँ एउटा बडा खतरनाक कुरा भनेको छ, हाम्रो मधेसको छोरो चाहिँ प्रधानमन्त्री भएको हुनाले म आएको भनेर। मैले राजनीतिबाट सन्यास लिइसके तापनि मधेसको छोरो भएको हुनाले म आएको हुँ भन्यो। पहाडे भएको त आउने रहन्छ नि, पहाडे मधेसीको बिउ त त्यहीँ रोपिदिइहाल्यो नि उसले। त्योभन्दा
तर त्यो फ्याक्टरले काम गर्ला सर। अब पहाडे मधेसी अथवा अझ
ए बाबा गर्नु हुँदैन, म त भन्दैछु त, म तपाईँहरूले सोधेको प्रश्नको मलाई पुरा जवाब दिनुहोस् न त।
त्यही त हो।
तपाईँले अझ खतरनाक कुरा के बुझ्नु भएको छैन भने उनले केसम्म भने भनेदेखि 78जना चाहिँ तराई क्षेत्रबाट चाहिँ सांसद छन् 175मा, त्यसमध्ये 74 त तिमीलाई दिएको छ भनेपछि मधेसीको आडले तिमी शासन गर, कोही छैन भने हामी छौँ भनेको हो नि। त्यो किन भन्नु परेको थियो? त्यो के त्यो काउन्ट चाहिँ बालेन र रविलाई थाहा छैन होला, तपाईँहरूलाई थाहा छैन होला, हो कि होइन? त्यहाँ हेर्नुहोस् न, सबैले केही न केही बिख रोपेको छ त्यहाँ। अर्को मधेसी नेता उपेन्द्रले के भन्यो? यो संविधान मधेसी विरोधी छ भन्यो। उसले नेपालको लागि यो संविधान ठिक छैन भनेन नि, हो कि? त यिनीहरू दुइटै मिलेर मधेसी मूलको हाम्रो प्रधानमन्त्री भएको हुनाले त्यसबाट उसलाई चाहिँ ब्ल्याकमेल गर्न खोज्दैछन्, प्रभावित गर्न खोज्दैछन्। त्यो हाम्रो राष्ट्रको हितमा छ त, हो कि? त त्यसैको आधारले चाहिँ सिकेको आधारमा हाम्रो लिङ्गदेनले के भने,
राजाको भोट गएको छ भने उनले त राजा चाहनेले बालेनले राजा ल्याउँछ भनेर भोट हाले भन्छ।
सही कुरा हो। अहिले तपाईँ यतिका दिनदेखि जहिले पनि बालेनले राजा ल्याउँछ कि ल्याउँदैन सर भनेर तपाईँ मलाई सोध्नुहुन्छ, हो कि होइन?
त्यो कनेक्सनको कुरा उठ्दाखेरि हो
हो कि होइन? भनेपछि सबै चिज त मौका त पाए। हेर्नुहोस्, यति नैजनाले संविधान विरोधको चाहिँ पुनर्लेखनको कुरा उठाएका छन् या संशोधनको कुरा उठाएका छन्।
हो
हेर्नुहोस्, एउटा त्यो। त्यसपछि आउनुहोस् हाम्रो माओवादीको तर्फबाट वर्षमान पुन, हो कि, अब मलाई नयाँ पार्टीको नाम भन्न आउँदैन, माओवादीको तर्फबाट वर्षमान पुन, उनले के भन्यो भनेदेखि हामी जतिसुकै खियौँ तर यो संविधान चाहिँ छुन पाइँदैन।
म नेकपा भनौँ न,
उनको जिस्ट नै त्यो थियो। अर्कोको के थियो भने ब्रेक पनि लाउनुपर्छ है भनेको मतलब त्यही त अर्को कम्युनिस्टको हो भने मैले होइन, त्यो ब्रेक लगाउ
प्रदीप गेवालीको अब नाम बिर्सिन थालियो है पुराना दलका नेताहरूको।
होइन, जसको कामै छैन त किन याद राख्नु? तपाईँलाई अहिले ओभरकोट तपाईँलाई चाहिँदैन भने किन बोकेर हिँड्नु भने घरैमा थन्क्याउनु पर्छ नि, कुनै दिन चाहिएछ भने सम्झौँला, हो कि होइन? त्यो ब्रेक लगाउनुपर्छ भनेको मतलब के हो भने अहिले ओलीलाई समात्न खोज्ने, अरूलाई समात्न खोज्ने, त्यो चाहिँ रोक है भनेको, अरू चाहिँ जेसुकै गर, हाम्रा नेतालाई चाहिँ नछौ भनेको हो, हो कि होइन? एउटा अलिकता त्यसपछिको हाम्रो बाबुरामजीको आयो। अब बाबुरामजीले के बोलेको हो त्यो उहाँले नै बुझ्नुहुन्छ होला, म चाहिँ बुझ्दिनँ
हर्क साम्पाङ कार्यक्रममा त जानु भएन, उहाँले कार्यक्रम पुरै हेर्नुभयो जस्तो छ लाइभ कतैबाट। बाबुराम भट्टराई अब राष्ट्रपति बन्दै हुनुहुन्छ भनेर लेखिसक्नुभयो नि।
होइन। अब साँपको खुट्टा साँपले मात्रै देख्छ क्या, तपाईँ हामी देख्दैनौँ। तर के छ भने त्यो खाली टिन खाली भाँडोमा तपाईँले ठटाउनु हो भने कान खान्छ क्या। मलाई त बाबुरामले बोलेको कान खाएको लाग्छ, किनभने एकपल्ट सारा नेपालको चाबी ताला त बाबुरामसँगै थियो नि त।
हो हो।
यो संविधानलाई पनि यसरी बनाउने पनि उनै हुन्, प्रमुख के अरे संयोजक त उनै थिए। उनैले लेखेको संविधान, उनैले तयार पारेको, उनको नेतृत्वमा तयार पारेको संविधान जारी गर्न चाहिँ दिन्छन्, जारी गरेर चाहिँ बाहिर आएर भर्याङमा ओर्लिन नपाएको छैन। तपाईँहरू जस्ता मिडिया पर्सनहरूलाई चाहिँ यो आधी खाली ग्लास हो र आधी भरेको ग्लास हो भनेर भन्दाखेरि ती लोपार दिनुपर्ने होइन। के को लागि अर्बौँ खर्बौँ खर्च गर्यो? हामीलाई त पुरा ग्लास पानी खोजेको हो नि, पुरा ग्लास होइन, हामीले त ड्रमको पैसा तिरेको छ, एक ग्लास पानी पनि दिएनौँ भनेर ती लोपार दिनुपर्ने होइन। आज मेरो पनि चाहना यही हो, म पनि 17 वर्षको छु भनेर यी सबै चिज सिद्धे भनेको तपाईँहरू यङ जेनेरेसन यस्ता फ्याङ्टा कुरा गरेर सुनेर हुन्छ? बरु केही नभए पनि डेमोक्रेट भनेको डेमोक्रेटै हुन्छ क्या।
गगन थापाको भाषण मन पर्यो तपाईँलाई?
गगन भाषणकोमा तथ्य थियो, सब्सटेन्स थियो क्या, अरूको त सब्सटेन्सै थिएन, आफ्ना कुरा बाहेक केही पनि थिएन। त्यो सब्सटेन्स चाहिँ के थियो भनेदेखि अहिले एउटा कानुन छ भनेर तपाईँ पनि भन्नुहुन्छ, मैले त हेरेको छैन, म कानुनवाला पनि होइन। बहालवालाको सम्पत्ति शुद्धिकरणमा जाँचबुझ हुनु नपर्ने, त्यसमा चाहिँ मन्त्रीहरू पनि छन्, प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, भूतपूर्व राष्ट्रपति छन्, हो कि होइन? र बहालवाला प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश र भूतपूर्व न्यायाधीश छन्, त्यस्तै सिएनसीहरू छन्। त भ्रष्टाचार गर्न सक्ने जो पोस्टमा हुन्छ त्यसैले मात्रै गर्छ नि त। तपाईँ मैले भ्रष्टाचार गर्न सक्छौँ? तपाईँ र मैले त चोरी पो गर्ने हो त, त्यसको लागि त पुलिस छँदैछ नि। भ्रष्टाचार भनेको मिलाएर कानुन बनाएर गर्नेलाई भ्रष्टाचार भन्छन्, हामीले गर्ने त चोरी हो नि त सन्दीप भाइ, होइन? त्यो कानुन भएको हुनाले उनले के भन्न खोजेको हो त्यहाँ गगनले भनेदेखि अहिलेकोलाई पनि हेर्नु नि, हाम्रोलाई कारवाही गर्नु हाम्रो स्वागत छ, तर तपाईँहरू चाहिँ उन्मुक्ति पाएर चाहिँ गर्नु हुँदैन। तपाईँहरूको पार्टीबाट पनि कसैको भयो भने सिधै प्रधानमन्त्रीलाई भन्न त मिलेन, तर तपाईँहरू बहालवाला पनि पर्नुभयो भने त्यहाँ पनि काम कारवाही गर्नुपर्छ उसले भन्ने ठाउँ दिएको छ नि। सुदनको जाँचबुझ गर्ने, अनुसन्धान गर्ने कमिटीले नै हो क्या अरे संविधान के अरे सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने, उसैको रिपोर्ट चाहिँ किन बाहिर आउँदैन भनेको मतलब त्यो बाहिर ल्याउनुहोस् भनेको हो नि। सुदनलाई तपाईँले चाहिँ अन्याय गर्नुभयो या चाहिँ ऊ दोषी भन्न खोजेको होइन, त्यो ल्याइदिनुहोस्, नलुकाइदिनुहोस् भनेको। अब आफ्नो आफ्नो तरिकाले अर्थ लगाउँछ है। तर के भयो भनेर भने उनी पनि त्यही बदनामको ग्रुपको नेता भएको हुनाले उनलाई त्यति साह्रो तपाईँहरूलाई भन्न मौका पाउनु भएको छ। नभएदेखि नयाँ आएको भए, त्यहाँ हर्क आएको भए त्यसरी तपाईँले भन्न पाउनुहुने थिएन। हर्कले आफ्नो राजनीतिक ब्लन्डर गरे, म भन्दैछु। आखिर हेर्नु पर्दो रहेछ भने त्यहाँ उभिदिएर बोलिदिएको भए हुने थियो नि त। यो पुराना पार्टी र पुराना नेतालाई हामीलाई भन्न सजिलो छ, तर हर्कले के भन्थे त्यसमा हामीले विश्लेषण गर्थ्यौँ, नयाँको पनि यस्तो विचार छ भन्ने पाउँथ्यौँ नि हामीले त। त्यो चाहिँ हर्कले आफ्नो राजनीति चाहिँ उ गरेका छन्। अब म तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भन्नुहुन्छ भने, अरू तपाईँ प्रश्न सोध्नुहोला, त्यहाँ परराष्ट्र मन्त्रीले पनि बोले हो कि होइन? उनले आफ्नो भारतको भ्रमणलाई छिमेकी देश भारतमा गएर त्यहाँ पनि हाम्रो कुरा यो यो राख्यौँ भनेको छ। त्यसको लगत्तै हामी हाम्रो महान छिमेकी र प्रमुख सहयोगकर्ता भनेर चाइनालाई भने, हेर्नुहोस् अघि भनेपछि भारतको दर्जा र चाइनाको दर्जामा फरक भयो। उनको भनाइअनुसार त्यसको अर्थ के लाग्छ डिप्लोमेटिक सर्कलमा भने है, मेरो मात्रै होइन डिप्लोमेटिक सर्कलमा तपाईँले समान छिमेकीलाई तपाईँले असमान व्यवहार गर्नुभयो, समान व्यवहार गर्नु भएन भनेदेखि त तपाईँले एउटालाई इम्पोर्टेन्स र एउटालाई इम्पोर्टेन्स नदिएको देखिन्छ कि देखिँदैन? मेरा यहाँ दुईवटा छिमेकी या वरिपरिका छिमेकी छन्, मेरो कुनै पार्टी भयो भने म एउटा छिमेकीलाई चाहिँ माथि लिएर जान्छु र त्यहाँ स्कच खुवाउँछु म, हो कि होइन? र तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ म चाहिँ तपाईँलाई चाहिँ नेपाली रक्सी दिन्छु भनेपछि त बुझ्ने मान्छे त जुरुक्क उठेर हिँड्छ नि त। त्यसले के देखाउँदैछ भने म यसमा हाम्रो प्रधानमन्त्रीको पनि कुरा म थप्न चाहन्छु। उहाँले जुन भन्नुभयो नि हामीसँग प्रमाण छ, तिमी प्रमाण लिएर आऊ भन्नुको मतलब तिमीहरू चोर हो, यहाँ आएर मेरो अगाडि सलाम गर, बुझाउ चोरेको भनेको जस्तो कुरा देखियो नि। त्यो जुन एक्सप्रेसनले भारतलाई हेपेर चाइनापट्टि ढल्केको देखिन्छ, यो खतरनाक हो भनेको पो त। त्यो भन्नुपर्ने कारण के थियो? हामीसँग प्रमाण छ, हामी आफ्नो प्रमाणको आधारले हामी आफ्नो क्लेम गर्छौँ भनिदिएको भए त्यो जस्तो सभ्य भाषा के अर्को हुन्थ्यो त? हामीले त त्यो पो चाहेको त हाम्रो प्रधानमन्त्रीबाट। अब प्रधानमन्त्रीको माइन्डसेट या उनको आफ्नो छिमेकीलाई हेर्ने दृष्टिको पुष्टि त उनको परराष्ट्र मन्त्रीले पनि गरिदिए। यस्ता चिज गर्नु हुँदैन थियो भनेको हो नि त। जस्तो अहिले त्यहाँ यो हामी एक्सप्रेस वेमा हामी हिँडेको भनेर भन्छौँ, भारतमा थुप्रै एक्सप्रेस वे छ कि छैन? एक्सप्रेस वे भनेको तपाईँको त्यहाँ क्रसिङ गर्दैन, तर के हुन्छ भनेदेखि एउटा सुपर स्पिडमा जान्छ हो कि। अहिले भारतमा एक्सप्रेस वेमा भयङ्कर दुर्घटना भएका सुन्नु भएको छ कि छैन? कारण के हो भने एक्सप्रेस वेको अहिले कन्सेप्ट र अहिलेको चलन भनेको आएको धेरै भएको छैन, उनीहरू त्यसमा फेमिलियर भइसकेका छैन क्या ड्राइभरहरू पनि। त्यहाँ गाडीदेखि गाडी टक्राउने होइन, किनभने त्यहाँ त वान वे हुन्छ नि त, होइन? एउटा बेग्लै लेनमा एक आउने हुन्छ, बेग्लै लेनबाट जाने हुन्छ, अगाडि हेड अन कल्युजन त हुँदैन। तर के हुन्छ भने त्यो स्पिड सम्हाल्न सकेन भनेदेखि ब्यारियरहरूमा ठोकिन्छ, हो कि होइन? अरू कुनै खम्बामा ठोकिन्छ, स्पिड कन्ट्रोल गर्न नसक्दाखेरि। एउटा त्यो। अर्को चिज के छ भने हामी कहाँमा एक्सप्रेस वे नै छैन। त्यसको प्रमाण म बताइदिउँ। चुनावको बेलामा, एक मिनट, let me finish नि, तपाईँलाई सजिलो हुन्छ क्या सन्दीप भाइ, तपाईँलाई मैले ओभरटेक गर्न खोजेको होइन।
होइन, नियन्त्रित छ, वातावरण मिलेको छ भनेर उहाँले भन्नुभएको छ।
अस्ति चुनावको बेलामा त्यहाँ उहाँले एक्सप्रेस वेमा चढ्ने गाडी चढ्नु भएको थियो, फेरि त्यसबाट त ओर्लिनु पर्यो। किन ओर्लिनु पर्यो भनेदेखि हामी कहाँमा एक्सप्रेस वे छैन, उहाँले डिस्क्राइब गरेको मात्रै वे छ। के हो कारण हो भनेदेखि हाम्रो सडकमा अब्स्टिकल के के छ? भ्रष्टाचार छ, उहाँको स्पिड रोक्ने हो कि होइन? हामी कहाँमा टेक्नोलोजी छैन, हो कि? हामी कहाँमा लजिस्टिक सपोर्ट छैन, हामी कहाँमा काम गर्ने म्यान पावर छैन। अहिले भनौँ न हाम्रा हात खुट्टा चलाउन सक्ने अहिलेको टेक्नोलोजीमा काम गर्ने मान्छे त कि मिडल इस्टमा छन्, कि मलेसियामा छन्, कि भारतमा छन्। नेपालमा त भारतीयहरूले आएर काम गरिराखेको छ, त्यो मैले प्रमाणित गरिराख्नु पर्दैन तपाईँलाई, हो कि होइन? त तिनीहरू अहिले भोलि यहाँ काम गर्नु पर्यो भनेपछि त हामीले त तुरन्तै काम गर्नुपर्छ, उनीहरूलाई त्यहाँ नोटिस दिएर फर्काउने, फेरि यो सरकारले काम कन्टिन्यू गर्न सक्छ कि सक्दैन, एउटै प्रोजेक्टको लागि मात्रै त कोही पनि आउँदैन नि, उनीहरूको त जिन्दगीभरिको त्यहाँ त सिक्योर छ नि त, हो कि होइन? मिडल इस्टमा त कोही पनि आउँदैन, अनि भारतीय आउने भए हामीलाई त काम गर्ने मान्छे चाहियो। अहिले तपाईँले काठमाडौँमा कुनै काम गर्नु पर्यो, घर बनाउनु पर्यो, कुनै प्लम्बिङ गराउनु पर्यो, इलेक्ट्रिफिकेसन गराउनु पर्यो भने तपाईँले बोलाउनु भयो भने भारत मुलकै मान्छे आउँछ, आउँछ कि आउँदैन? नेपाली जति त सबै उतै बाहिर गएर काम गरिराखेको छ। त्यो पनि एउटा अब्स्टिकल हो। सबैभन्दा ठुलो अब्स्टिकल हामीसँग पैसै छैन। हामी पुरानो ऋणको ब्याज र किस्ता तिर्नलाई पनि 4.5 खरब त हामीलाई त ऋणै चाहिन्छ। अब हामीले ऋणबाट विकास गर्नुपर्ने भन्दा त अर्को उपाय त छैन, हो कि होइन? हाम्रा पैसा चाहिँ हामी बाहिर लान दिन्छौँ, हाम्रा पुँजी चाहिँ त्यो चाहिँ हामी कानुन बनाउँदैछौँ। अनि बाहिरको पुँजी आउँछ कसरी? र यी सबै चिजले हाम्रो एक्सप्रेस वेमा खाल्डै खाल्डो छ क्या। अनि तपाईँसँग गाडी भएर के गर्नु? त्यसैले अस्ति चुनावको बेलामा चाहिँ त्यो चाहिँ भ्रष्टाचारी हो भनेपछि त गाडीबाट त ओर्लिनु पर्दो रहेछ नि, तपाईँको स्पिड त त्यहीँ रोकियो नि त। के अरे उसले त्यो के अरे उसको नाम के अरे एमाले,
पार्टीभित्रबाट त त्यो स्पिड रोकिने भएन नि होइन। रविले त खुलस्त भने नि मेरो खुट्टामा बल आएछ भने पनि त्यो म बालेनलाई नै पास दिन्छु गोल हान्नको लागि।
त्यो म आउँछु हो कि होइन? त्यो के अरे एमालेको को प्रदीप ज्ञवाली है, प्रदीप कुमार ज्ञवालीले भन्नै चाहेन। जब रोडै पहिले त रोड बनाउनु पर्यो नि, हो कि होइन? रोड नबनिकन तपाईँको 5 करोडको गाडी के काठमाडौँमा घुमायो मात्रै त हो नि, हो कि होइन? अब जहाँसम्म तपाईँले अघि के के भन्नु सोध्नु भएको थियो रवि, अब सुन्नु, पास दिन्छु भनेको मतलब के हो भने मैले पास दिएपछि तिमीले गोल गर भनेको, मिलेर गरौँ भनेको।
रविबाट त रोकिनेवाला छैन, गोल आयो भने म पास दिन्छु बालेनलाई।
यी दुइटैको कुरामा को जिस चाहिँ के हो, रवि र बालेनको कुरा चाहिँ के हो भनेर भने सरकार मलाई चलाउन देऊ एकलौटी, तिमी मलाई डिस्टर्ब नगर, तिमी पार्टी ल्याऊ, म तिमीलाई डिस्टर्ब गर्दिनँ।
बालेन
यिनीहरूको मेलको शर्त त्यो हो है। बालेनको त्यो हो। रविको चाहिँ के हो भने ए बाबा म नभइकन तिमी हुने थिएनौ, पार्टी नभइकन, अहिले पनि मैले नै तिमीलाई टिकाएको हो कि। त्यस कारणले मैले पनि तिम्रो, मैले पास दिएपछि तिमीले गोल गर्छौ भनेपछि त्यो गोलको श्रेय त मैले पनि पाउनु पर्यो नि त,
एसिस्ट गर्ने भएर रविले।
होइन? भनेको मतलब मैले पावरमा सेयरिङ मेरो हुनुपर्छ, त्यो तिमी गर्न तयार हौ, तिमी 5 वर्ष खाऊ भनेको हो। कि यो त के हो भन्नुहुन्छ भने स्वतन्त्र पार्टीको एकता यी दुईजनाको आफ्नो चाहनामा आधारित रहेछ।
भनेपछि यहाँनिर केही गडबडी हुने अवस्था त देखिएन नि, होइन?
होइन, नहोस् भन्छु म।
5 वर्ष घट्टीमा
मैले अहिले के भने, दुईटाको इन्ट्रेस्ट मिलुन्जेलसम्म, पावर सेयरिङ दिउन्जेलसम्म रविको तर्फबाट केही पनि हुँदैन। उसले गोल पास गरेको गरे गर्छन्, तपाईँ गोल हानेको हाने गर्नुहोस्। मन्त्रीमण्डलमा खास ठाउँमा मेरो चाहियो, प्रोजेक्ट मेरा चाहिए, राजदूत मेरा चाहिए, न्यायाधीश मेरा पनि चाहिए, जुन मिलिजुली बस्ने बाँडीचुँडी खाने सिस्टम हो, त्यो चिज रविले लागू गर्न खोजे, होइन? बालेन के भन्छन् भने तिमी पार्टी ल्याऊ सबै, होइन, म त विकाससँग मात्रै मतलब छ, हो कि होइन? मलाई नीति पनि चाहिएको छैन, के पनि चाहिएको छ, त्यो नीति तिमी बनाइराख, मलाई विकास गर्न चाहिँ काम देऊ मेरो तरिकाले, म ठिक गरौँ न ठिक गरौँ, म नै ब्रह्मा विष्णु महेश हो, म तिनटै त्रिमूर्ति मसँग छन्, यी तिनजना हामी तिनजना भयौँ भनेदेखि यो यतिको बुद्धि र टेक्नोलोजी जान्ने अर्को छैन दुनियाँमा भन्ने खोजेको हो नि त त्यो। That is dangerous नि। अघि त यिनीहरूको मेल त्यसमा मात्रै अड्केको छ भन्ने कुरा आउँछ। बालेनले रविलाई चित्त बुझाउन्जेलसम्म रवि चुप लाग्ने हो भए, हो कि होइन? नभएदेखि त मौकामा बिर्सेर आउँछ भने उनका पनि आउँदैन भने मैले अघि भनिहालेँ नि, यदि यो 52 लाख र 3 करोड नेपालीको चाहना रविले बालेनले पुरा गर्न सकेनन् भने यी दुईटालाई हटाउनु, तिमीहरू चाहिँ स्वतन्त्र पार्टी तिमीहरूको हो, तिमीहरू चलाऊ भनेर त म 180लाई त भनिराखेको छु नि, म स्वतन्त्र पार्टीको दुश्मन हो। उनीहरूले गर्न सकेनन् भनेदेखि त्यहाँ के गर्नु? तपाईँले अहिले अस्ति मेसीले गोल हान्यो, ह्याट्रिक हान्यो, हो कि होइन?
हो,
तपाईँहरूले वाह वाह गर्नु हो। अनि रोनाल्डोले चाहिँ गोलै हान्न सकेन, तपाईँ वाह वाह गर्न सक्नुहुँदैन। के कमेन्ट आयो रोनाल्डोको भनेदेखि त्यसले एक्लै गोल हान्न खोज्यो, पास दिएन, हो कि होइन? भनेपछि त
सेबोटेज भयो भनेर पनि भन्न थाल्यो, होइन?
होइन, त्यो बेग्लै कुरा हो। म पनि फुटबलको फ्यानै हो नि त, म पनि खेलाडी नै हो नि आफ्नो जुगको त, हो कि होइन? त के हुन्छ भने टिम वर्क भइसकेपछि तपाईँले सबैलाई श्रेय दिनुपर्छ। तपाईँको पार्टीको प्रेसिडेन्ट भनेको के हो भनेदेखि तपाईँलाई त्यहाँ टिकाएर राख्ने हो। अब तर के छ भने राष्ट्र निर्माणमा त दुईटाको फरक मत त हुँदैन, हुनु नपर्ने हो, हो कि होइन? अगर उनीहरू नेता हो भने त यिनीहरूलाई एकअर्कामाथि शङ्का के रहेछ भनेदेखि उनीहरूको पर्सनल इन्ट्रेस्ट रहेछ भन्ने कुरा हामीले अन्दाज गर्दाखेरि म दुश्मन भएँ कि स्वतन्त्र पार्टीको युवा वर्गको चाहिँ म दुश्मन भएँ कि म चाहिँ हितैषी हो त? म त यो बालेनलाई दिएको भोट होइन, यो रविलाई दिएको भोट होइन, यो 60% युवालाई तिमीहरू शासन चलाऊ भनेर जनताले दिएको भोट भन्दैछु त म। अब त्यो 60%लाई कसले रिप्रेजेन्ट गर्दैछ भने बाँकी 180ले गर्दैछ। त्यहाँ त त्यो शून्य त छैन नि त। त्यो 180 भयो भने पनि 2 कम पुरानो नम्बर भयो, अझ पनि 2/3 हुन्छ। उनीहरूले सबैलाई लिएर चाहिँ सर्वपक्षीय भेला गरेर सर्वपक्षीय एउटा नीति बनायो भनेदेखि त उनीहरूको त विरोधी नै हुँदैन नि। अझ पनि बालेनले यो गर्नु भनेर त म भन्दैछु। हिजो त्यहाँ भारतलाई भन्नु, चाइनाको नाम लिनुपर्ने के काम थियो? हामीलाई के अरे विदेशी हस्तक्षेप मुक्त हाम्रो चाहिँ परराष्ट्र नीति हो भनेर भनिदिएको भएदेखि कसैलाई तपाईँले ठुलो र सानो भन्नुपर्ने काम थिएन। यति सानो कुराले क्या अच्छे व्यवहार के पैसे नहीं लगते हैं क्या। राम्रोसँग तपाईँ प्रस्तुत हुनुभयो भने तपाईँको दुश्मनले पनि तपाईँलाई क्रिटिसाइज गर्न सक्दैन। तपाईँ भोजा तरिकाले ब्लन्ट भएर तपाईँ गर्नुभयो भने आज ट्रम्पको के हालत छ?
यो सम्पूर्ण यो परिस्थितिले, यो विकसित घटनाक्रमले गरेको खास सङ्केत चाहिँ के हो?
खास सङ्केत के हो भने अहिलेसम्म जे भ्रम थियो त्यो भ्रम हटाउने मौका चाहिँ यो हो। यो मौका नआएको भए यति हामीले बहस गर्नुपर्ने थिएन, यिनीहरू एक ठाउँमा आउने थिएन। यो मौकाले चाहिँ एउटै चिज, यिनीहरू जसरी हकार्दैछन्, खबरदार जो गुटबन्दी गर्यो भने त्यसमा कारवाही हुन्छ भनेर हकार्दैछन् नि त, दुइटैले हेर्नुहोस् है, हकार्दैछन् नि त। उनीहरूले भन्नुपर्ने कि यो 180 जनाले त्यहाँ भएका जुन 4211 जना छन् क्यारे, तिनीहरूले भन्नुपर्ने खबरदार तिमीहरू छुट्टै होला भनेर तिनीहरूले भन्नुपर्ने, तिनीहरूलाई हकार्दैछन्। ल भन्नुहोस् त, जसको कारणले फुट्ने हो तिनीहरू चाहिँ दादा भएर हकार्दैछन्। त्यही काम गिर्जाबाबुले गरेको हो, त्यस कारणले कङ्ग्रेस कमजोर भयो। त्यही काम ओलीले गरेको, त्यस कारणले एमालेको त्यो दुर्गति भएको। त्यही काम प्रचण्डले गरेको हुनाले त्यो दुर्गति भएको। त्यही काम यी मधेसी पार्टीहरूले गरेको हुनाले जनताले नै सफा पार्दै कि पार्दैन। यसपालि पनि यी लाज पचेका यी कङ्ग्रेस एमालेहरू पुराना पार्टीहरू यिनीहरूले चाहिँ कुन मुखले त्यहाँ भन्दैछन्, उनीहरू आफू बाहेक अरू हुँदैन भनेर भन्दैछन् भनेको हुनाले यिनीहरूलाई भदौ 24 गते फ्यालिदिएको हो नि त। त्यो उनीहरू त फ्यालिएर पनि बहुमतमा आउन सक्दैन, यिनीहरू त फ्यालेर पनि तपाईँ बहुमत ल्याउनुमा हुनुहुन्छ नि। तपाईँहरूको यङ जेनेरेसनको यो फाइदा छ परिस्थिति र अहिलेको के अरे पशुपति भगवान्ले हामीलाई त्यो मौका दिएको छ, यो मौका नछोड्नुहोस् भनेको पो त।
हुन्छ सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो आफ्नो राष्ट्रपतिको कर्तव्यप्रति बोध गर्ने बेला हो, जनताको विचार गर्ने बेला हो। त्यहाँ गरिबको कुरा कसैले उठाएका छैनन्, यसपालिको किसानको कुरा कसैले उठाउन सकेको छैन। त्यहाँ हाम्रो प्रधानमन्त्री बालेनजीले यसपालि अब हाम्रो यो प्रायोरिटी हो गरिबको लागि, हाम्रो फाउन्डेसन त्यो हो भनिदिएको भए कति सोच सुनमा सुगन्ध हुन्थ्यो। त्यहाँ रविको कुरा कसैले सुन्ने थिएन। त्यो चिज मैले कमी देखेको हो। हेर्नुहोस्, अहिले तपाईँले कुनै पनि काम गर्नुभयो भने जनतालाई लास्ट मान्छेलाई अगाडि नराखिकन तपाईँले गर्नुभयो भने तपाईँ फेल खान्छ। यो नगर्नुहोस्, दुईटा चिजमा ध्यान दिनुहोस्। एउटा त्यो गरिब मान्छेको खान लाउन बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो हाम्रो लक्ष्य हो भनिदिनु पर्थ्यो। त्यो त लक्ष्य दिएर पठाएको हो नि। हाम्रो राष्ट्रलाई एकता गर्नुपर्ने भन्नुपर्ने थियो, त्यो नपाएको हुनाले मैले अलिकता बाटो देखाइदिएको हो, मैले विरोध गरेको होइन। अब बाटो सप्रिनुहोस्। तपाईँहरूले आफ्ना कार्यकर्तालाई हकार्ने होइन, कार्यकर्तालाई टाउकोमा बोकेर हिँड्ने हो तपाईँहरूले, तिनीहरूले नै गर्ने हो। त्यसकारण यसमा हाम्रा दर्शकहरूले पनि ध्यान दिनु, बुद्धि पुर्याउनु र अगाडिको शासन चलाउनु र गरिबले दुःख नपाओस् त्यसमा ध्यान दिनु। त्यो भइदियो भने तपाईँहरूको कसैले पनि गुणगान गर्नु बाहेक अर्को त उपाय नै छैन। सबैले त्यो गर्नुहोस्। यो एउटा अभियान हो हाम्रो राष्ट्रिय सभाले चलाएको। त्यसमा तपाईँ सन्दीप भाइ इन्द्रेणी खबरको तर्फबाट हुनुहुन्छ, स्ट्यान्डर्ड खबरबाट गोकर्ण श्रेष्ठ छन्, हाम्रो सन्देशबाट हाम्रो गणेश भाइ हुनुहुन्छ। यो चारवटा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सभाले एउटा क्युआर कोड र ई सेवा जारी गरेको छ, त्यसबाट तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, अझै सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद सर।